आजको यस क्लासमा तपाईहरुलाई स्यालेरी सिटको बारेमा तपाईहरुलाई म सिकाउन गइरहेको छु। स्यालेरी सिट आफ्नो एमएस एक्सेलमा, आफ्नो कम्प्युटरमा, आफ्नो डेस्कटपमा तपाईहरुले कसरी बनाउन सक्नुहुन्छ, एक्सेलको माध्यमद्वारा तपाईहरुले विभिन्न कर्मचारीहरूको स्यालेरी सिटको लिस्ट कसरी गरेर राख्न चाहनुहुन्छ, राख्नुहुन्छ, त्यसको बारेमा तपाईहरुलाई आजको यस क्लासमा सिकाउँछु। हामी यसमा employee ID, employee name, basic salary, working days, working amount, over time जस्ता बोनस अमाउन्ट, ESI, PF, advance तथा नेट स्यालेरी हामीले कसरी निकाल्ने सम्बन्धी यी सम्पूर्ण तपाईहरुलाई यी टपिकको बारेमा तपाईहरुलाई आजको क्लासमा सिकाउँछु। म हुँ विष्णु साउद, तपाईहरुलाई स्वागत छ यस एजुकेसन माला युट्युब च्यानलमा। तपाईहरुलाई विभिन्न किसिमका टेक्निकल भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो एजुकेसन माला युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धेरै धेरै भन्दा धेरै सेयर गर्नुहोला। यस्तै विभिन्न किसिमका युट्युब भिडियोहरू तपाईहरुलाई कम्प्युटर कोर्स सम्बन्धी विभिन्न भिडियोहरू, एक्सेल सम्बन्धी धेरै भिडियोहरू हामीले प्रस्तुत गरिसकेका छौँ। अब भने तपाईहरुलाई म यस क्लासमा अगाडि बढाउन गइरहेको छु। सबैभन्दा पहिला म तपाईहरुलाई यो लेखेको कुराहरूलाई, यो बनाएको कुराहरूलाई मैले यसलाई कट गर्छु। तपाईहरुलाई यो सबै कुराहरू त जर्नली तपाईले एक्सेल चलाउन सक्नुहुन्छ भने यो कुराहरू तपाईलाई बेसिक कुराहरू त तपाईलाई थाहा छैन होला। अब चाहिँ म यसलाई चाहिँ केही यो कुराहरूलाई चाहिँ डिलिट गर्छु। यसलाई डिलिट गरेर म तपाईलाई फेरि बनाएर देखाउँछु। यसमा मैले यसलाई सबैलाई डिलिट गरेँ र यो तपाईहरुले अन्य कुराहरू यो कलर पनि तपाईले इजिली सबै कुराहरू डिलिट गर्न सक्नुहुन्छ। यो सबै कुराहरू जस्तै अब तपाईले यहाँ इम्प्लोइ आइडी तपाईले इजिली लेख्दै जानुहोस्। इम्प्लोइ आइडी, इम्प्लोइ नेम यो त तपाईले इजिली लेख्न सक्नुहुन्छ। तपाईले राइट एरोको सहायताले तपाईले इजिली यो बनाउनुहोस्। अब त तपाईले कति एरिया चाहिन्छ तपाईले त्यही अनुसारले राख्नुहोस्। जस्तै यो basic salary, working days, working day amount, over time, over day, over amount, bonus, total amount, ESI 1%, PF 10%, advance, net salary, यो सबै कुराहरू चाहिँ तपाईको डाटामा तपाईको लिस्टमा चाहिँ यो सबै कुराहरू हुनुपर्ने हुन्छ। अब चाहिँ तपाईहरुलाई यो कुराहरूलाई चाहिँ अब इम्प्लोइ आइडी, इम्प्लोइ जस्तै हाम्रो कर्मचारीको स्टाफको आइडीहरू हुन्छ, त्यो आइडीको अनुसार सबै स्टाफहरू हुन्छ हैन, तपाईको त्यो तह अनुसार लेभल पनि हुन्छ। तपाईले इम्प्लोइ आइडी जस्तै तपाईको 1200बाट जस्तै मानौँ 1201बाट स्टार्ट छ भने तपाईको 1201 गर्नुहोस् र त्यसै गरी 1202 गर्नुहोस् है। अनि त्यसै गरी अब यो कन्टिन्यू हामी अटो फिल गर्छौँ। यो सबै कुराहरूको बारेमा तपाईलाई मैले इजिली यो क्लासमा सिकाउँछु, सबै तपाईले सिक्न सक्नुहुन्छ। अब हामी अटो फिल गर्छौँ, सबै धेरै इम्प्लोइहरू हुन्छन्, धेरै 1 2 3 गरेर हामी गरिरहनु पर्दैन। तपाईले यसरी अटो फिल गरेर मजासँग जति पनि इम्प्लोइहरू छन् त्यतिको सबैको भ्यालु इम्प्लोइ आइडी चाहिँ तपाईँ समावेश गर्न सक्नुहुन्छ। अब तपाईले इम्प्लोइ नेम चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। तपाईको कम्पनीमा, तपाईको अफिसमा काम गर्ने 1201, 1201 इम्प्लोइ आइडी भएको स्टाफको नाम चाहिँ के हो? तपाईले जस्तै मानौँ मैले राखेँ तपाईँको जस्तै मिस्टर ए भनेर राखेँ, तपाईले नेम राख्न सक्नुहुन्छ मिस्टर, मिसेस हैन। यसलाई चाहिँ हामी स्यालेरी सिटमा पनि प्रयोग गर्छौँ, स्यालेरी सिटको एउटा स्लिपमा पनि प्रयोग गर्छौँ। यसरी बी प्रयोग गर्नुहोस्। अब तपाईले यहाँ मिसेस, मिस्टर भनेर तपाईले इजिली यसरी प्रयोग गर्न सक्नुहुन्छ। अब यसरी तपाईले एबिसिडी भनेर मैले इजिली डाइरेक्टली मैले एबिसिडी भनेर राखेँ। यसमा तपाईले नाम राख्न सक्नुहुन्छ ABCD अनि name, DCDEFGHIJK, okay. यसरी तपाईले नाम फिलअप गर्न सक्नुहुन्छ। तपाईले यो चाहिँ मैले एउटा धेरै ढिलो हुने भएकाले मैले सर्टकटमा यो नामहरू राखेँ। र यो बेसिक स्यालेरी भनेको तपाईको यो इम्प्लोइ आइडीको यो कर्मचारीको बेसिक स्यालेरी चाहिँ कति हो, कति चाहिँ बेसिक स्यालेरीमा चाहिँ अपोइन्टमेन्ट गरेको, त्यो बेसिक स्यालेरी चाहिँ तपाईले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। त्यो बेसिक स्यालेरीमा इन्टर गर्नु। जस्तै मैले मिस्टर एलाई हामीले यो कम्पनीबाट हामीले 25,000 दिएका छौँ भने तपाईले यसरी गर्नुहोस् र इन्टर गर्दै जानुहोस्। तपाईले 20,000 हैन, कसरी कति कति अमाउन्टहरू सबै बेसिक स्यालेरी दिनुभएको छ सबै तपाईले यसरी फिलअप गर्दै जान सक्नुहुन्छ। यसरी इजिली फिलअप गर्दै तपाईले जान सक्नुहुन्छ। अब तपाईले यसरी सबैको चाहिँ बेसिक स्यालेरी कसैको इक्वल पनि हुन्छ हैन, कसैको डिफ्रेन्ट हुन्छ। तपाईको जुन तपाईले अपोइन्टमेन्टमा जुन स्यालेरी तपाईले बेसिक स्यालेरी तपाईको यति हुन्छ है भनेर भन्नुभएको छ, त्यस स्यालेरीलाई हामीले यहाँ के गर्नु पर्यो, युज गर्नु पर्यो, राख्नु पर्यो है। त्यसपछि हामीले यो बेसिक स्यालेरीबाट नै धेरै क्यालकुलेसनहरू हामी गर्छौँ। ओके, हाम्रो यहाँ 20,000, जस्तै तपाईको 20 त भएन, 20,000।
अनि तपाईँको यसमा म गर्छु मैले 12,000, जसको जस्तै एजेको तपाईँको यहाँ 1500 भयो, 1500 त स्यालेरी नै होला। बेसिक स्यालेरी जस्तै 10,000 छ भने बेसिक स्यालेरी भन्दा माथि जस्तो सबैको हुन्छ होइन, कम्पलसरी स्यालेरी। ओके, यसरी हामीले बेसिक स्यालेरी पनि राख्यौँ। अब तपाईँको वर्किङ डेजको लिस्ट होला, तपाईँको एटेन्डेन्समा कति दिन चाहिँ तपाईँको वर्किङ डेज काम गर्यो, त्यो अफिसमा कम काम गर्यो, यस सम्बन्धी तपाईँहरूले लेख्नुपर्दा तपाईँले जस्तै तपाईँको टोटली 30 डेज हुन्छ, 30 डेजमा तपाईँको 24 डेज गरे कि 25, प्रत्येक आइडी प्रत्येक व्यक्तिको फरक फरक हुन्छ, कुनै दिन लिभ गरेको हुन्छ होइन। यस सम्बन्धी तपाईँलाई मैले एउटा अर्को भिडियो पनि बनाउँछु एटेन्डेन्स सम्बन्धी, अटोमेटिक एटेन्डेन्ससँगै तपाईँले यो स्यालेरी सिट निकाल्न सक्ने अर्को भिडियो पनि तपाईँहरूलाई म नेक्स्ट भिडियोमा ल्याउने छु। यो एकदमै डाटा इन्ट्री जस्ता डाटा इन्ट्री विभिन्न कामहरूमा तपाईँलाई एकदमै अफिस वर्किङ गर्दाखेरि चाहिँ यो एकदमै महत्त्वपूर्ण हो। तपाईँलाई एक्सेलको काम, तपाईँलाई डाटा इन्ट्रीको काम सबै कुराहरू गर्नु पर्यो भने यस विषयमा तपाईँलाई जान्नुपर्ने अनिवार्य नै हुन्छ। अब हामीले वर्किङ डेज अमाउन्ट निकाल्नु पर्यो। यहाँ हाम्रो वर्किङ डेज पनि भइसकेको छ र बेसिक स्यालेरी पनि भएको छ। वर्किङ डेज उसले चाहिँ 24 दिन काम गर्यो होइन, 25 दिन गर्यो, 26 दिन, 27 दिन, 25 दिन, 26 दिन, 28 दिन सबै काम गर्यो। अब तपाईँले वर्किङ डेज अमाउन्ट चाहिँ निकाल्नु पर्यो है। वर्किङ डेज अमाउन्ट जस्तै यसमा मैले जनरली तपाईँको 26 सम्म राख्न खोजेँ मैले होइन, कमसेकम 4 हप्ता चाहिँ तपाईँको के हुन्छ त शनिबार नै हुन्छ। अब शनिबारको वर्किङ डेज अन्य काम ओभर टाइम पनि गरेको हुन्छ, तपाईँको यहाँ 25 राखेँ। ओके, अब चाहिँ हामीले वर्किङ डेज अमाउन्ट पत्ता लगाउनु पर्यो। वर्किङ डेज अमाउन्ट योभन्दा पहिला मैले केलाई यसलाई हाइलाइट गर्न खोजेँ, यसलाई तपाईँले यसरी सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरेर तपाईँले इजिली तपाईँले भ्यू अप्सनमा जानुहोस्। भ्यू अप्सनमा गएर जुम सिलेक्सन भनेर क्लिक गर्नुहोस्। यहाँ हामी जुम सिलेक्सनबाट केही जुम आउँछ, यसलाई हामी जुम गर्न सक्छौँ। ओके, यो एरियालाई मात्र तपाईँले यसरी जुम गर्न सक्नुहुन्छ इजिली। यसरी इजिली तपाईँले जुम गर्न सक्नुहुन्छ। जुन एरिया तपाईँले फिलअप गर्दै हुनुहुन्छ त्यो एरिया चाहिँ इजिली जुम गर्न सक्नुहुन्छ। तपाईँले यो डाटा इन्ट्रीमा एकदमै महत्त्वपूर्ण काम हुन्छ। ओके, वर्किङ डेज अब हामीले पत्ता लगाउनु पर्यो। वर्किङ डेजको लागि हामीले यता एउटा एक्सेलको फर्मुला युज गर्नु। फर्मुला स्टार्ट गर्नुभन्दा पहिला हामीले इक्वल टु त प्रयोग गर्नै पर्छ है। सो यो म्याथमेटिकलमा पनि इक्वल टु इक्वल टु भनेर युज गरिरहनु पर्ने हुन्छ। ओके, अब तपाईँले यसमा चाहिँ वर्किङ डेजको अमाउन्ट निकाल्नु पर्यो। वर्किङ डेजको अमाउन्ट निकाल्नुको लागि तपाईँले बेसिक स्यालेरीलाई क्लिक गर्नुहोस्। बेसिक स्यालेरीसँग तपाईँले स्टार अथवा तपाईँको किबोर्डमा भएको मल्टिप्लाई सिम्बल, एक्सेलमा यसलाई मल्टिप्लाई सिम्बल भनिन्छ। त्यसपछि चाहिँ तपाईँलाई वर्किङ डे सिलेक्ट गर्नुहोस् अनि तपाईँले लिनुपर्ने हुन्छ डिभाइड सिम्बल, यसलाई डिभाइड सिम्बल भनिन्छ। अब तपाईँको जनरली एक मन्थमा चाहिँ 1 मन्थमा चाहिँ कति दिन हुन्छ त? 30 डेजको लगभग हामीले जनरली हामी 30 डेजको 1 मन्थ लिन्छौँ। सो डिभाइड बाई 30 गर्नुहोस् अनि तपाईँले यो सबै इन्टर गरिसकेपछि तपाईँले इन्टर तपाईँको किबोर्डमा भएको इन्टर प्रेस गर्नुहोस्, तपाईँको वर्किङ डेज अमाउन्ट आएको छ। यहाँ चाहिँ 25,000 25,000 चाहिँ तपाईँको वर्किङ डेज बेसिक स्यालेरी थियो र 24 दिन तपाईँले काम गर्नुभयो, 6 दिन चाहिँ काम गर्नु भएन है, 6 दिन काम गर्नु भएन। सो 24 दिनको स्यालेरी चाहिँ तपाईँको वर्किङ डेज अमाउन्ट तपाईँको 20,000 आइसकेको छ। अब यसपछि तपाईँको ओभर टाइम निकाल्ने कसरी त? ओभर टाइम जस्तै मानौ कसैले चाहिँ अब यसैले अब फिलअप गर्नुहोस्। अब सबै एकजनाको तपाईँले मिस्टर ए को निकाल्नु भयो भने तपाईँले यसरी जे के सबसम्म सबैको निकाल्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्, यता एउटा अप्सन आउँछ या प्लस बटन, अनि तपाईँलाई त्यसलाई ड्र्याग गर्दै लेफ्ट माउस क्लिक गर्दै यसरी ड्र्याग गर्दै कतिवटा इम्प्लोइहरू छ त्यतिसम्म तपाईँले यहाँ लिन सक्नुहुन्छ। यसरी हामीले यो बनाउन सक्छौँ। अब यसमा तपाईँले मेन कुरा भनेको जस्तै होममा जानुहोस्, होममा गइसकेपछि यहाँ कि डेसिमल धेरै डेसिमल आयो, हामी यो डेसिमललाई हटाउन चाहन्छु। सो यसलाई हामी यसरी केही थप्न पनि सक्नुहुन्छ र यहाँ तपाईँले यसरी ब्याक गर्दै पनि जान सक्नुहुन्छ, यसरी थप्दै पनि जान सक्नुहुन्छ। यसरी कति तपाईँ डेसिमल राख्ने भन्ने कुराहरू एक्ज्याक्टली तपाईँले दुईटा डेसिमल आफ्टर then decimal पछि तपाईँको दुईटा नम्बर चाहिँ राख्दा तपाईँलाई उपयुक्त हुन्छ। यो एकदमै महत्त्वपूर्ण पनि हुन्छ। ओके, अब चाहिँ तपाईँले ओभर टाइमको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई ओभर टाइम कसरी हामीले गर्ने त? अनि तपाईँको ओभर टाइम हुन्छ, ओभर टाइम तपाईँले आवरमा लेख्नु होला, किनभने के आवर हुन्छ, धेरै कम्पनीमा आवरको आधार हुन्छ, डेको आधार भन्दा नि आवरको आधार। पहिला आवरलाई हामीले कन्भर्ट लेखौँ, त्यसपछि हामीले डेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले 26 आवर होइन, 28 आवर, जस्तै 46 hour, 50 hour, 48 hour, 50 आवर जति पनि गरेको हुनसक्छ हैन। प्रत्येकले फरक फरक टाइम पनि गरेको हुन्छ, एउटै पनि गरेको हुन्छ। यसरी हामीले उसको चाहिँ यो ओभर टाइम चाहिँ हामीले 1 मन्थमा चाहिँ उसले ओभर टाइम कति गर्यो त हैन। कहिलेकाहीँ तपाईँको 8 आवर चाहिँ मिनिमम हुन्छ कम्पनीहरूको हैन, 8 our 10 our तपाईँको त्यो कम्पनीको अनुसार नियम अनुसार हुन्छ। र त्योभन्दा एक्स्ट्रा काम चाहिँ एक्स्ट्रा तपाईँले त्यो कम्पनीमा तपाईँले कति काम गर्नुभयो, त्यो कर्मचारीले तपाईँको कम्पनीमा ओभर टाइम चाहिँ कति गर्यो, त्यसको कलेक्सन कति घन्टा गर्यो भनेर तपाईँले कलेक्सन राख्नुभएको छ होला, त्यसलाई चाहिँ हामीले यसमा इन्टर गर्नु पर्छ। अब यसलाई चाहिँ ओभर डेमा हामीले ओभर डे अब टाइमलाई चाहिँ डेमा कन्भर्ट गर्नु पर्यो, किनभने हामीले यहाँ डेजको स्यालेरी छ, यहाँ वर्किङ डेज स्यालेरी छ, त्यसैले चाहिँ हामीले डेमा कन्भर्ट गरौँ। डेमा कन्भर्ट गर्न तपाईँले इजिली इक्वल टु गर्नुहोस्, डेमा यो एक्टिभ सेल गर्नुहोस् होइन, यसमा तपाईँले इक्वल टु ओपन गर्नु, इक्वल टु गर्नुहोस्। अनि त्यसपछि हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ बेसिक स्यालेरी। बेसिक स्यालेरी गर्नुहोस्। बेसिक स्यालेरी पछि तपाईँले के गर्नुहोस् त भने मल्टिप्लाई यसमा तपाईँले सरी बेसिक स्यालेरी होइन, यसमा हामी त पहिला चाहिँ हामी वर्किङ डे निकाल्नुपर्ने है। वर्किङ डेको लागि चाहिँ तपाईँले ओभर टाइम चाहिँ कति छ, कति आवर छ त्यो सिलेक्ट गर्नुहोस् र डिभाइड गर्नुहोस्। डिभाइड अब चाहिँ तपाईँले कतिले गर्नु पर्यो त, एक दिनमा चाहिँ तपाईँले तपाईँको कम्पनीमा कति दिन कति आवर चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै कसैको 8 आवर हुन्छ, कसैको 6 आवर हुन्छ होइन। तपाईँको अब गभर्मेन्टमा 8 our 6 our कसैको 10 आवर हुन्छ, त्योले चाहिँ डिभाइड गर्नुपर्छ। जस्तै तपाईँको जनरली 8 our हुन्छ, सो 8ले तपाईँले डिभाइड गर्नुहोस्। अब यसलाई गऱ्यो भने तपाईँको 3.25 डेज आएको छ है, 3.25 डेज। अब यसलाई हामी ड्र्याग गर्दै सबै इम्प्लोयरहरूको चाहिँ हामी यसरी डेजहरू चाहिँ निकाल्छौँ। अब यसलाई चाहिँ ओभर टाइम ओभर अमाउन्ट चाहिँ उसले कति कमायो त, ओभर अमाउन्ट है, ओभर डे पनि भयो, ओभर टाइम पनि भयो। अब ओभर टाइम अमाउन्ट निकाल्नको लागि तपाईँले इक्वल टु गर्नुहोस्। इक्वल टु गरेर तपाईँले बेसिक स्यालेरी चाहिँ तपाईँको कति छ, बेसिक स्यालेरी क्लिक गर्नुहोस्। अनि बेसिक स्यालेरी क्लिक गरिसकेपछि तपाईँले यहाँ स्टार हान्नुहोस्। स्टार हानिसकेपछि तपाईँले यता 3.25 होइन, that means over day कति डे छ त त्यो क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसकेपछि यसमा चाहिँ डेलाई क्लिक गर्नु होला। ओभर टाइम भनेको डे नै भयो, हामीले टाइमलाई हामीले यो आवरलाई चाहिँ हामी डेमा कन्भर्ट गऱ्यौँ। अनि डिभाइड गर्नुहोस् र अनि 30 गर्नुहोस्। अनि तपाईँको के आउँछ त, ओभर अमाउन्ट आउँछ। यसमा चाहिँ तपाईँको 2708 प्राइस चाहिँ उसले के गर्यो त, ओभर अमाउन्ट चाहिँ कमाएको रहेछ। अब यसै गरी तपाईँले ड्र्याग गर्दै यसरी ड्र्याग गर्दै सबै कर्मचारीको तपाईँले एकदमै यो चाहिँ यतातिर भयो, हामी यसलाई रिडो गरौँ, कन्ट्रोल प्लस सेट गर्नुहोस्। अनि तपाईँले यहाँ चाहिँ अब यसलाई हामी ड्र्याग गर्दै यसरी निकाल्न सक्छौँ। तपाईँले यो ओभर टाइम गरेको कति स्यालेरी चाहिँ तपाईँले बोनस ओभर बोनस भन्दा फरक हुन्छ, यो ओभर टाइम अमाउन्ट चाहिँ कति कमायो त भन्ने विषयमा चाहिँ यो हामी निकाल्न सक्यौँ। यसमा जस्तै 2708 रुपियाँ कमायो, यसमा यति कमायो होइन, 3000 कमायो। यो सबैको तपाईँको 6 दिनको स्यालेरी, यो ओभर डे भनेको उसले 6 दिन गर्यो भने 6 दिनमा चाहिँ उसले 6 दिनको स्यालेरी चाहिँ तपाईँको 3000 हुने रहेछ है। यसरी चाहिँ तपाईँले हामीले निकाल्न सक्नुहुन्छ। ओके, अब यसरी हामी यसलाई केही हामी यसको डेसिमलबाट हामी मिलाउन सक्छौँ। यसलाई हामी यसरी सिलेक्ट गरेर यसरी तपाईँले मिलाउन सक्नुहुन्छ, यसरी बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। ओके, अब चाहिँ तपाईँको बोनस हुन्छ, कम्पनीमा बोनसहरू पनि दिएको हुन्छ, कसैले मन्थली बोनस पनि दिएको हुन्छ र कसैले दिएको पनि हुँदैन, विकली बोनस दिएको हुन्छ। यो मन्थली बोनस यदि दिनुभएको छैन भने यसलाई यो सेललाई हटाउनु पनि सक्नुहुन्छ, तपाईँले यो टाइप नगर्नु होला होइन। यदि बोनस तपाईँहरूलाई मन्थली बोनसहरू अथवा एक्स्ट्रा खाजा यताउता भनेर पनि तपाईँहरूलाई ट्रान्सपोर्टेसन भनेर पनि दिएको हुनसक्छ, त्यसलाई बोनसमा कलेक्ट गरेर अनलाइन्समा तपाईँले राख्न सक्नुहुन्छ। जस्तै मैले 500 होइन, 500 कसै इक्वल हुन्छ, कसैको बढी नै हुन्छ, कसैको घटी नै हुन्छ होइन। तपाईँले इजिली यसरी तपाईँले बोनस 1 मन्थ बोनस पनि तपाईँले यसरी राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अब अपोइन्टमेन्ट दिँदाखेरि चाहिँ कर्मचारीको यो सबै कुराहरू चाहिँ तपाईँले 5000 भयो, 5000 चाहिँ बोनस चाहिँ नराखौँ, यसमा पनि 500 राखेँ। ओके, त्यसपछि तपाईँले 1000 अनि तपाईँको 1000 भनेर यसरी मैले बोनस कलेक्ट गरे। ओके, अब चाहिँ तपाईँको बोनस पनि भयो, ओभर अमाउन्ट पनि भयो र वर्किङ डेज अमाउन्ट पनि भयो। उसले चाहिँ काम गरेको स्यालेरी यो भयो र ओभर टाइम गरेको स्यालेरी भयो र बोनस पनि भयो। अब उसले चाहिँ टोटल अमाउन्ट चाहिँ कति पाउँछ त, टोटल अमाउन्ट चाहिँ कति हुन्छ त, उसको पाउने कुराहरू अहिले हुँदैन है। तपाईँको टोटल अमाउन्ट चाहिँ कति हुन्छ भनेर निकाल्नुको लागि अब हामीले यसमा चाहिँ तपाईँले सबैभन्दा पहिला वर्किङ डेज यो प्लस गर्नुपर्ने, योलाई क्लिक गर्नुहोस्, वर्किङ डेज अमाउन्टलाई क्लिक गर्नुहोस्, यसपछि तपाईँले प्लस गर्नुहोस्, यसले तपाईँले के गर्नुहोस् त प्लस गर्नु, त्यसपछि ओभर अमाउन्ट प्रेस गर्नुहोस्, त्यसपछि प्लस गर्नुहोस्, त्यसपछि बोनस पनि प्लस गर्नु पर्यो र अब हामीले इन्टर हान्नु पर्यो। तपाईँको स्यालेरी 23,208 रुपियाँ चाहिँ तपाईँको 20,000 तपाईँको यसमा चाहिँ वर्किङ डेज चाहिँ तपाईँको बेसिक स्यालेरी 25,000 हो र तर तपाईँले काम गर्नुभयो 20 होइन, तपाईँले यता चाहिँ वर्किङ काम गरेको स्यालेरी 20,000 आयो र ओभर टाइमको स्यालेरी चाहिँ तपाईँको 2,708 भयो। 2,708 भनेको 22,708 भयो र 500 गर्दा 23,208 चाहिँ तपाईँको टोटल चाहिँ स्यालेरी भयो। अब यसमा चाहिँ तपाईँले यसलाई ड्र्याग गरेर सम्पूर्ण स्टाफहरूको तपाईँले इजिली यसरी निकाल्न सक्नुहुन्छ होइन। तपाईँको यहाँ कसैको 500 हुन्छ। अब यहाँ बोनसको कुरा चाहिँ मैले यसमा ब्याक गरेँ, जस्तै यहाँमा 9,500 आएको छ, जस्तै यसमा तपाईँको 16,666.767 छ होइन। त्यसैमा तपाईँको यहाँ के छ त 2,300 छ भनेको 18,999 पर्यो र त्यसपछि 500 गऱ्यो भने चाहिँ तपाईँको 19,000। यसमा चाहिँ हाम्रो किनभने तपाईँले यसमा हामीले 500 प्लस गरेका छौँ र अर्कोमा 500 छ, ठिक छ, तर यसमा चाहिँ तपाईँको फेरि डिफ्रेन्ट हुन्छ। त्यसैले हामीले अलग अलगको फर्मुला युज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अब डाइरेक्टली हामीले एड गर्दा पनि हुन्छ, यसमा गर्न सकिन्छ। जस्तै मानौँ यसमा हाम्रो कति छ 12,500, 12,500मा तपाईँले यहाँ जोड्नुभयो 3,500, 3,000 भनेको 15,500, 16,500 आउँछ कि आउँदैन हामीले यहाँ हेरौँ है। ड्र्याग गरेर यसरी तपाईँले इजिली ड्र्याग गर्यो भने यसमा तपाईँको यसमा कति आयो हाम्रो 16,500, एक्ज्याक्टली करेक्ट छ हाम्रो 12,500 बेसिक वर्किङ डेज अमाउन्ट अनि 6 दिनको तपाईँको 3,000, 12,000, 15,500 र 1,000 भएर 16,500 तपाईँको टोटल अमाउन्ट आइसक्यो। अब हामी यसपछि तपाईँको इएसआईमा हामी जान्छौँ। इएसआईमा यसलाई जुम आउट गरौँ। इएसआई भनेको तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ काम गरेको स्यालेरीको टोटल स्यालेरी भन्दा पनि बेसिक स्यालेरीको चाहिँ तपाईँले बेसिक वर्किङ डेज जति तपाईँले गर्नुभएको छ त्यसको चाहिँ तपाईँले के गर्नुपर्छ त इएसआई तिर्नुपर्छ सरकारलाई, यो ट्याक्स तिर्नुपर्छ। त्यसो हामी ट्याक्स कसरी निकाल्ने त है, ट्याक्स निकाल्नको लागि तपाईँले इक्वल टु गर्नुहोस्। अब तपाईँले वर्किङ डेज यो ओभर टाइम बोनसको चाहिँ यसमा जोडिँदैन, वर्किङ डेज अमाउन्टको तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ इन्टु गर्नुहोस् होइन। त्यसपछि हामीले 1% छ भने 1सँगै पर्सेन्ट राख्नुहोस् र इन्टर गर्नुहोस्। तपाईँको 200 चाहिँ हेर्नुहोस्, तपाईँको यहाँ 20,000को 200 चाहिँ तपाईँले ट्याक्स तिर्नु भयो। ओके, अब यसरी ट्र्याक गर्दै प्रत्येक कर्मचारीको तपाईँले यो चाहिँ ट्याक्स तिर्नुपर्ने रकमहरू अमाउन्ट तपाईँले निकाल्न सक्नुहुन्छ। अब यो पिएफ छ तपाईँको एउटा फन्ड हुन्छ होइन, तपाईँको कम्पनीमा विभिन्न कम्पनीहरूको विभिन्न मेडिकल सम्बन्धी विभिन्न किसिमको तपाईँलाई विभिन्न अब तपाईँलाई पेन्सन दिने भन्ने विषयमा यो फन्ड तपाईँले इस्टाब्लिस त्यो कम्पनीले इस्टाब्लिस गरेको हुन्छ। त्यसमा तपाईँको 10%, 9%, 5% जति पनि भएको हुन्छ बेसिक स्यालेरीको है, वर्किङ डेज अमाउन्टको बेस चाहिँ हुन्छ। यसको पनि तपाईँले इक्वल टु गर्नुहोस्। अब वर्किङ डेज अमाउन्ट चाहिँ तपाईँको कति छ त, यो सिलेक्ट गर्नुहोस्, एउटा सिलेक्ट गर्नुहोस् र यसलाई हामी इन्टर गरौँ, सेम 10% भनेर यसरी तपाईँले राख्नुहोस्। ओके, अब तपाईँले यसलाई इन्टर हान्नुहोस्, तपाईँको 2000 चाहिँ तपाईँको के भयो त, त्यसमा चाहिँ वर्किङ डेज अमाउन्टको 2000 चाहिँ तपाईँको वर्किङ अमाउन्टको 2000 तपाईँको कम्पनीमा सेभिङ भइरहन्छ तपाईँको। ओके, अब यसरी चाहिँ तपाईँले हामी यहाँ यस क्लिक गरौँ, यहाँ प्लस बटनमा क्लिक गरेर यसरी ड्र्याग गर्नुहोस्, सबै तपाईँको कति कति चाहिँ सेभिङ भइरहेको छ हाम्रो पर्मानेन्ट फन्डमा यो हाम्रो कति सेभिङ भएको छ भनेर तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। ओके, अब चाहिँ कर्मचारीले एडभान्स पनि लिएको हुन्छ, एडभान्स लिएको हुन्छ, कसैले लिएको हुँदैन, लिएको छैन भने जिरो लेख्नुहोस् होइन, लिएको छ भने तपाईँले इजिली फिलअप गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ 5000 लेखेँ, यहाँ 2000 लेखेँ। ओके, यसरी 3000 तपाईँ इजिली लेख्न सक्नुहुन्छ। ओके, यसरी तपाईँले इजिली फिलअप गर्न सक्नुहुन्छ। कसैले लिएको छ हुँदैन, जिरो पनि हुन्छ होइन। तपाईँले यहाँ 1200 गरे होइन। ओके, मैले यहाँ 2000 गरेँ, यहाँ 1000 गरेँ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ त एडभान्स दिएको कुरा पनि लेख्न सक्नुहुन्छ। अब हाम्रो लास्टतर्फ पुगेको छौँ। अब नेट स्यालेरी, उसले पाउने स्यालेरी वान मन्थमा अब उसले कति पाउँछ त, हाम्रो टोटल अमाउन्ट चाहिँ यति नै हो, यति हो होइन, टोटल अमाउन्ट हामीले निकालिसक्यौँ। अब यो ESI, PF र एडभान्स पनि घटाउनु पर्यो। अब उसले पाउने भनेको त योलाई माइनस गरेर अब यो नेट स्यालेरी तपाईँहरूले जुन पेएबल जुन स्यालेरी हुन्छ, जसले यो कम्पनीले कर्मचारीलाई तिर्नुपर्ने दिनुपर्ने स्यालेरी कति हुन्छ त त्यो निकाल्नु पर्यो। त्यसको लागि तपाईँले इक्वल टु गर्नुहोस्। अब नेट स्यालेरीको लागि तपाईँले सबैभन्दा पहिला टोटल अमाउन्टलाई सिलेक्ट गर्नुहोस्। टोटल अमाउन्टबाट यो टोटल अमाउन्टबाट अब यो टोटल अमाउन्ट छ, टोटल अमाउन्टबाट तपाईँले के के गर्नु पर्यो भने माइनस गरेर यो ESI minus गर्नुहोस्, फेरि माइनस गर्नुहोस्, त्यसपछि PF minus गर्नुहोस्, फेरि माइनस गर्नुहोस्, यो एडभान्सलाई पनि माइनस गर्नुहोस् र तपाईँले इन्टर हान्नुहोस्। तपाईँलाई दिनुपर्ने स्यालेरी जुन कर्मचारीलाई दिनुपर्ने स्यालेरी हुन्छ 16,000, जस्तै 16,008 रुपिस .33 पैसा चाहिँ तपाईँको यो जुन कर्मचारी यहाँ वर्किङ गर्दै हुनुहुन्छ, काम गर्नुभएको छ, उहाँलाई चाहिँ दिनुपर्ने स्यालेरी आयो। अब यसलाई हामी ड्र्याग गर्दै सम्पूर्ण स्यालेरी यो यसरी हामी निकाल्न सक्छौँ। यसलाई हामी विभिन्न माध्यमबाट यसरी तपाईँले यो बनाउन सक्नुहुन्छ। यसरी इन्क्रिजिङ, यसलाई डेसिमललाई तपाईँले हटाउन सक्नुहुन्छ। एक्ज्याक्टली यो ठिकै छ तपाईँको यो होइन, डेसिमल पछि दुईवटा छ। जस्तै तपाईँको अब यहाँ हेर्नुहोस्, तपाईँको मिस्टर ए को 25,000 बेसिक स्यालेरी थियो, वर्किङ डेजको स्यालेरी 2000 आयो, यो 24 डेज काम गर्यो र ओभर टाइम भनेको आवरमा 26 आवर गर्यो र त्यसलाई हामी डेमा कन्भर्ट गऱ्यौँ, 3.25 आयो। ओभर अमाउन्ट आयो, ओभर अमाउन्ट भनेको ओभर अमाउन्ट उसले कति अर्निङ गर्यो यो आउँछ, अनि बोनस पनि आयो र टोटल अमाउन्ट आयो। टोटल अमाउन्ट पछि हामी ESI यो चाहिँ माइनस गर्ने कुराहरू भयो होइन। ESI यसरी सँगसँगै राख्यो भने तपाईँलाई सजिलो पर्छ। ESI अनि PF र एडभान्सको कुराहरू यो माइनस हुन्छ, माइनस भएर तपाईँको नेट स्यालेरी, अब उसको चाहिँ टोटली 25,000 बेसिक स्यालेरी थियो, सबै कुराहरू कति गर्यो कति के गर्यो अनि सबै कुराहरू गरेर लास्टमा उसले पाउने भनेको 16,008 भयो होइन। एडभान्स माइनस गरेर तपाईँको यति आयो 21 22 23,000, तपाईँको 23,208 रुपियाँ चाहिँ उसले पाउनु पर्ने हो र यो माइनस गरेर चाहिँ तपाईँको 16,008 रुपिस चाहिँ उसले चाहिँ पाउँछ। यसरी तपाईँले सबै कर्मचारीहरूको स्यालेरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। यो स्यालेरी सिटको बारेमा तपाईँले इजिली यो यसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण पनि तपाईँले यो कम्पनीमा डाटा इन्ट्री गर्दा तपाईँले विभिन्न जबहरू गर्नुपर्दा यो स्यालेरी सिट बनाउनु त एकदमै अनिवार्य हुन्छ। अब तपाईँको यो कलरिङ भर्ने कुराहरू चाहिँ यो कलरिङ त तपाईँले यसरी कोलुम सिलेक्ट गर्नुहोस् या कलरमा जानुहोस्, यसरी इजिली तपाईँले फिलअप गर्न सक्नुहुन्छ। यसमा त कुनै डाउट भएन। अब यो म्यानेजमेन्ट गर्ने काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब यो ब्राउडर लाइनहरू चाहिँ तपाईँले यसरी सिलेक्ट गरेर ब्राउडर लाइनहरू यसरी सिलेक्ट गरेर यहाँ ब्राउडरमा जान सक्नुहुन्छ। तपाईँले यहाँ गरेर यसलाई नन पनि गर्न सक्नुहुन्छ अथवा यहाँ आउटसाइड मात्र गर्न सक्नुहुन्छ। आउटसाइड गऱ्यो भने तपाईँको यस्तो किसिमको आउँछ होइन। अब यसलाई आउटसाइड पनि गर्न सक्नुहुन्छ, यसलाई मिलाउन सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो कम्पनीको आफ्नो जुन कम्पनीमा हुनुहुन्छ तपाईँ काम गर्ने कम्पनीमा यसरी कर्मचारीहरूको तपाईँको स्यालेरी सिट बनाउन तपाईँ सक्नुहुन्छ। यसबाट हामी स्यालेरी स्लिप कसरी हामीले जोइन गर्ने, कसरी हामीले स्यालेरी स्लिपमा हामी यसरी कन्भर्ट गर्ने भन्ने विषयमा तपाईँलाई नेक्स्ट भिडियोमा ल्याएर आउनेछु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, राय सल्लाह सुझाव तपाईँले दिनुहोला, कमेन्टमा लेख्नुहोला। यस्तै किसिमका विभिन्न भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानल एजुकेसन मालालाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला, तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस् त धन्यवाद, जय नेपाल।